अन्त्ये यामति सा गति भनेको छ। प्राण जाने बेलामा बुद्धि जहाँ लाग्दछ गति त्यही हुन्छ। प्राण जाने बेलामा हाय हाय मेरो धन भनौँ भने अब त्यो धन भोग्नेवाला कहाँको वणिक भएर जन्मिनुपर्छ। मेरा पशु पक्षी, अहिले त घरमा घर घरमा अब अन्य अन्य जनावरहरू पालिएका हुन्छन्, प्राण जाने बेलामा त्यतातिर ध्यान गयो भने होइन, त्यस्तै भएर जन्मिनु पर्यो। अन्त्य यामति सा गति। भागवतमा त यसका धेरै प्रसङ्ग आउँछन्। अन्तिममा भगवानको स्मरण गर्ने बेलामा अरू अरू कुरा स्मरण भएर जन्ममा फस्नु परेका, जसमा भरतजीको चरित्र आउँछ। भरत नाम गरेका राजा जसले राज्य गरेको हुनाले भारतवर्ष भनेर आज हामी पनि भन्छौँ। भरत राजाले यही पुल आश्रममा तपस्या गर्नुहुन्थ्यो, जहाँ अहिले चित्र धर्मले गर्दै हुनुहुन्छ। यहीँनिर गण्डकी नदीमा जलपान गर्न आएको एउटा मृगिणीले गर्भबाट बालकलाई जन्म दिने बित्तिकै मृगिणी मरिन्, मृगको बच्चोलाई ल्याएर पालन पोषण गर्नुभयो। अन्तिममा मृग ठुलो भयो, मृगकै बथानमा गइहाल्यो। राजाले त्यही मृगलाई सम्झिँदै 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 कठै भएर मैले बाल्यकालदेखि हुर्काएको बढाएको त्यो मृगको बच्चो कहाँ गयो होला नि भन्दा भन्दै प्राण गयो, मृगै हुनु पर्यो। हेर्नुहोस्, अन्त्यमा जे सम्झना भयो गति त्यही हुन्छ। त्यही भएर जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। जन्मभरिको सफलता त्यति बेला सिद्ध हुन्छ यदि अन्तिम अवस्थामा वृद्धावस्थामा प्राण जाने बेलामा भगवानको सम्झना भयो भने, हे राम भनेर, हे हरि भनेर यदि प्राण गयो भने त्यो जीवन सफल हुन्छ।